हजुरको परिचय बताइदिनुहोस् न।
हजुर, सर्वप्रथम त हार्दिक स्वागत तथा न्यानो अभिवादन टक्राउन चाहन्छु। नाम मेरो दिपदर्शन पौडेल गाउँले, छहारी सृष्टिको काख, ग्राम त मेरो सेतीपानी, गाविस शनिश्चरे 4।
हजुर, आज हामीहरूलाई यस कार्यक्रममा के श्रवण गराउन जाँदै हुनुहुन्छ?
हजुर, किनकि मानिसको मन स्वभावैले भावुक हुन्छ, अनि त्यसैले गर्दाखेरि कहिलेकाहीँ यो भावनाका उघारहरू चल्दा मनको बात पनि छताछुल्ल हुँदो रहेछ। अनि त्यो दिलको कलमले निर्जीव रूपी श्वेत कागजी पानामा यसो कोरकार गरेर मैले एउटा गजल यहाँ रचना गरिरहेछु।
हजुर,
हुन त म त्यस्तो अलिकति वरिष्ठ कलाकार, अनुभवी लेखक होइन, दक्ष स्रष्टा पनि होइन। म एउटा सामान्य व्यक्ति, भर्खर यो एउटा साहित्य सिर्जनाको क्षेत्रमा कलम चलाउँदैछु भनौँ न, एउटा बामे मात्रै सर्दैछु। कति कमी कमजोरी त्रुटिहरू त होलान्, त्यति लायकको त छैन होला, र पनि म प्रयास गर्नेछु, सानो चेष्टा गर्नेछु। यो चाहिँ दिनाङ्क 2071 साल 5 मास 31 गते भाद्र मास मङ्गलबारको दिनाङ्कमा मैले यो रचना गरेको हो। यो शीर्षक चाहिँ मैले मातृ महिमा, अगाडि जुन एउटा कविता मैले रचना गरेँ र यो गजल रचना पनि मैले यो मातृ महिमाकै सम्बन्धमा कोरिरहेछु। म यसरी यी शेरहरूलाई वाचन गर्दैछु। मातृ नै सृष्टि विधाता निखिल ब्रह्माण्ड रचाउने, मातृ नै सृष्टि विधाता निखिल ब्रह्माण्ड रचाउने, क्षमाकी प्रतिमूर्ति प्राणधारा बगाउने, मातृकाख अमरपुर शीतलको छहारी, मातृका काख अमरपुर शीतलको छहारी, दुर्गा लक्ष्मी बन्दै तिमी गृह सारा सजाउने, श्रीखण्ड टुक्रा तिमी पावन सौरभ छरिदिन्छौ, श्रीखण्ड टुक्रा तिमी पावन सौरभ छरिदिन्छौ, तिमी उदार ठेकियौ दिव्य नौनी चटाउने, दुर्गा लक्ष्मी बन्दै तिमी गृह सारा सजाउने, तपस्वी वसुन्धरा गौरवकी रानी तिमी, तपस्वी वसुन्धरा गौरवकी रानी तिमी, बन्दै वधु कुलकी सबै लाज ढकाउने, तिमी उदार ठेकियौ दिव्य नौनी चटाउने, महिमा तिम्रो अनुपम आराध्य देवी तिमी, महिमा तिम्रो अनुपम आराध्य देवी तिमी, झिकेर मुटुलाई नेत्रभित्र अटाउने, ताते ताते भनी मधुर तोते बाणी सिकाउँछिन्, ताते ताते भनी मधुर तोते बाणी सिकाउँछिन्, भोक भोकै बसी उनी दुग्ध पान खटाउने, क्षमाकी प्रतिमूर्ति प्राणधारा बगाउने। हजुर धन्यवाद। र यसरी मैले अर्कोमा जस्तै मात्रै हुन् सृष्टि प्रेरणा सर्जक द्रष्टा पनि, मात्रै हुन् सृष्टि प्रेरणा सर्जक द्रष्टा पनि, क्षमाकी प्रतिमूर्ति तिमी प्राणधारा बगाउने, क्षमाकी प्रतिमूर्ति तिमी प्राणधारा बगाउने।
हवस् त, धन्यवाद।
हुन्छ, हवस् त। मलाई एउटा अमूल्य समय दिनुभयो, अमूल्य समय चुकाउनु भयो। मेरा अन्तर्मनका वेदना भावहरूलाई यसरी यो सञ्चार माध्यमको मार्फतबाट चाहिँ यसरी व्यक्त गर्न पाउँदा, किनकि यो सिर्जना साहित्य सङ्गीत त एउटा परमात्माबाटै उत्पत्ति भएको, त्यसैले यसलाई प्रकृतिको उपनाम दिएको छ। हामी संसारको हरेक चिजमा साहित्य सङ्गीत सिर्जना पाउन सक्छौँ। जब ती सरिताहरू सुसाउन थाल्छन् त्यहाँ पनि सङ्गीत साहित्य छ। त्यो निर्झर उर्लिँदा पनि हामी साहित्य भेट्टाउँछौँ। ती पङ्क्षीहरूको कुहु कुहु, गगनबाट जलको थोपा जब अवनीमा स्पर्श हुन पुग्छ त्यहाँ पनि सङ्गीत छ। र हाल वर्तमानमा चाहिँ म म्याग्दी जिल्लाको घारा गाविस अन्तर्गत चाहिँ शिक्षणका क्रममा आबद्ध छु। म्याग्दी जिल्ला अति रमणीय शैलको काखभित्र, क्षितिजको आँचल खोली कोर्दछु वृत्त चित्र, खेल्दै बयली वनकुञ्जमा एकान्तमा हराउला, अमरावती अनुपम त्यो जीवन त्यहीँ बसाउला, अमरावती अनुपम यो जीवन त्यहीँ बसाउला। हजुर धन्यवाद।